सागरले कहिले न्याय पाउँछन् त? र कान्छी किन सधैँ यति धेरै पीडामा हुन्छन् त? हो, आज यही कुरा जान्नेछौँ। सागरको अपराधी पत्ता लागे तापनि अझैसम्म पनि फेला परेका छैन। र कान्छीलाई आफ्नो छोरीसँग भेट्नलाई पठाएर प्रहरीहरू लिएर उनको दाई अपराधीलाई खोज्न निस्किसकेका छन्। र कान्छी पनि आफ्नो घरतर्फ लाग्छिन्। र कान्छी घर पुग्दा उनी बसेको घरबाट उनलाई निकालिसकेका हुने रहेछन्। र कान्छीले रुँदै कराउँदै भिख माग्छिन्, म अहिले अप्ठ्यारोमा छु, मलाई ननिकाल्नुहोस् भनेर भन्छिन्। र पनि घरबेटी दाईको बुबाले उनलाई निकालेर छोडिदिन्छन्। र घरबेटी दाई आएर उनको बुबालाई कराउँछन् र उनको बुबाले आफै घर छोडेर जान बाध्य हुन्छन् र उनी घर छोडेर जान्छन्। र कान्छीलाई घरमा आएर बस भन्छन्, तर घरबेटी दाईको बुबाले घर छोडेर निस्किसकेका छन्। हस् त, म आज यति भन्दै बिदा हुन चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।